सिन्दुर चोरा करा खम्के गर। आफ्नो जीवनमा जस्तो घटना परेको थियो त्यस्तै गीत आयो हैन, त्यही भएर तिम्रै बोली छ मलाई अनमोल। दाह संस्कार गर्ने अब तयारी गरिराखेको घरमा हैन, अनि कपडा ओढाइदिइराखेको देख्छु कि हैन, अगाडि देखिन्छ कोसँग मनको पीडाहरू बाँड्ने हैन। गाह्रो भयो के, बच्चा बच्चीलाई पनि एकदमै गाह्रो भयो, मलाई पनि गाह्रो भयो।
ठुलो भएपछि के भन्ने विचार छ तपाईँको?
ठुलो भएपछि पाइलट।
पाइलट बन्ने?
धेरै मन पराएर बिहे गरेको श्रीमान मर्दा उसँगै मर्थेँ होला, छोराछोरी नभइदिएको भए भन्नेसम्म भयो कि हैन।
बहिनी नमस्ते, बाबु नमस्ते।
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 कार्यक्रमको सुरुवातमा हजुरहरूको परिचयबाट सुरु गर्नुहोला।
हुन्छ, नमस्ते, मेरो नाम कमला विक अनि घर मेरो रोल्पा भाबाङ, अहिले हालको बसाइ दाङ गोराई 13मा।
मलाई गीत गाउन रहर छ दाइ भन्नुभएको थियो।
हजुर
देशकै चर्चित कलाकार प्रकाश सपुत र शान्ति श्री परियारको गीत मनपर्छ बोल माया भन्नुभएको थियो।
हजुर, त्यतिखेर गीत निस्केको थियो, त्यतिखेर चाहिँ आफ्नो जीवनमा त्यस्तै त्यस्तै घटना भएको कारणले गर्दा तिमीले नै दिएको सिन्दुर चोरा करा खम्के गर।
बहिनीले नर्भस हुनुभयो है। यो गीतले धेरै नेपाली चेलीबेटीहरूको चाहिँ दिदीबहिनीहरूको मन छोएको छ, अथवा यथार्थ गीतहरू पनि छ। यो गीतले चाहिँ यथार्थ कथा बोकेको गीत छ।
हजुर
अब सम्झिन चाहन्छु दाइ भन्नुभएको थियो तपाईँले।
हजुर, त्यतिखेर अब आफ्नो जीवनमा जस्तो घटना परेको थियो त्यस्तै गीत आयो हैन, त्यही भएर अलि भावुक भइन्छ क्या हैन गाउने बेला पनि, त्यही भएर।
थोरै कुराकानी गरौँ, त्यसपछि गीत गाउनु होला होइन।
हस्
यो गीतलाई सम्झिन चाहन्छु भन्नुभएको थियो। तपाईँको श्रीमान स्वर्गीय हुनुभएको कति वर्ष भयो अहिले चाहिँ?
हजुर, ल 7 वर्ष हुन थाल्यो नै, 7 वर्ष हुन थाल्यो स्वर्गीय भएको।
बिहे कति वर्ष पहिले गर्नुभएको थियो?
त्योभन्दा 8 वर्ष पहिले बिहे गरेको, अनि बच्चा चाहिँ 6 वर्ष थियो ठुलो, हजुर सानो चाहिँ 2.5 वर्ष थियो, अनि बित्नु भएको अहिले 7 वर्ष भयो।
जेठो छोरो अहिले 7 वर्ष भयो है श्रीमान बित्नु भएको, संसार छोडेर जानुभएको।
हजुर हजुर
जो नासो उपहार तपाईँले दुईवटा छोरा दिएर जानुभएको छ।
हजुर, आफ्नो जीवनमा त्यो घटना पनि भइराखेको थियो। अनि 1-2 दिन पछाडि मैले त्यो गीत चाहिँ सुनेँ कि हैन, अनि त्यतिखेर भर्खर भर्खर निस्किया पनि थियो। जस्तै आफूमा जतिखेर त्यो घटना भएको थियो त्यतिखेर नै गीत त्यस्तो गीत निस्किँदा आफ्नो जीवनमा एकदमै मेल खायो। तिमीले नै दिएको सिन्दुर चुरा करा खम्के गर, बिचैमा छोडे जानेले किन भन्यौ र बेगर, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सम्झिनै सक्दैन क्या हैन त्यतिखेरको दिनहरू।
विगतका यादहरू, चोटहरू, जीवनसाथीको गुमाउँदाखेरिको पीडा त छँदैछ। यति बेला हामीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, किन गीत गाउने प्रयास गरिरहेको होला, किन गीत गाउन लगाइरहेछ पनि भनिराख्नु भयो होला सायद हामीलाई।
अच्छा, बिर्सिनै सकिँदैन क्या हैन। त्यतिखेर चाहिँ यस्तो गीत गाउने बेला अनि उहाँलाई सुताएको, अनि त्यसपछि उहाँलाई दाह संस्कार गर्ने अब तयारी गरिराखेको घरमा हैन, अनि कपडा ओढाइदिइराखेको देख्छु कि हैन, अगाडि देखिन्छ।
बाबुको नाम के पर्यो बाबु?
My name is Saibiki.
ठिक छ बहिनी, आफूलाई सम्हाल्नुहोस्। तपाईँसँग दुईवटा छोरा हुनुहुन्छ होइन? छोराहरू पनि ठुला भइसक्नु भएको छ, भविष्यको कर्णधार अनि छोराहरू हुनुहुन्छ। मम्मीलाई माया हुन्छ नि बाबुको?
बेसी।
धेरै माया गर्नुहुन्छ। दाइले पनि
दाइले म धेरै।
बढी माया गर्नुहुन्छ मम्मीलाई। मम्मीलाई दुःख नदिनु है, हुन्छ?
त्यस्तो सोच्नै सकिन्न।
बाबाको याद आउँछ।
दसैँ आउँछ।
आमाको परान जाने बेला हामी आमा छोरा मात्रै थियौँ, त्यही भएर उसले चाहिँ अब अनुहार त याद गर्छ कि नै मरेको कुराहरू त्यो सब थाहा पाउँछ।
अनि सानो मान्छेको नाम के हो नि?
मेरो नाम निश्चल हो।
निश्चल।
अलि ठुलो छ,
कति वर्ष हुनुभयो?
म यो वर्ष 10 पुगेँ।
10। कति क्लासमा पढाइ चाहिँ?
म 5मा पढ्छु।
5मा है। पढाइ कस्तो छ?
राम्रो छ।
अनि दाइको चाहिँ पढाइ कतिमा हो?
दाइ एकको 8मा हो।
8मा हो। अनि ठुलो भएपछि के भन्ने विचार छ तपाईँको?
ठुलो भएपछि पाइलट,
पाइलट बन्ने। पाइलटले के काम गर्छन्?
सोच त ठुलो।
प्लेन उडाउने।
प्लेन उडाउन रहर लाग्छ हो? बनिन्छ पाइलट
पढाइले गर्दाखेरि त होला।
होला। अनि दाइको के भन्ने चाहना छ अरे?
दाइको त डक्टर बन्ने भन्छ।
डाक्टर। जेठो दाइ डाक्टर, सानो भाइ पाइलट।
पाइलट।
घर चाहिँ रोल्पा भाबाङ हो, अनि बसाइसराई सरिसकेको थियौँ यहाँ हाम्रो, अनि घर बनाइसकेको थियौँ।
हजुर।
अनि घर भर्खर ढलाइ गरेको थियो। उहाँ चाहिँ ज्वरो आयो, अनि ज्वरो आएको एक दुई दिन पछाडि चाहिँ बितिसक्नुभयो कि।
घर पनि बनाउनु भएको छ, दाङमै बनाउनु भएको छ है।
हजुर, घर बनाएको छ। हजुर, भर्खर ढलाइ गरेको थियो होइन।
हजुर।
अनि त्यसपछि घर ढलाइ गर्दा बित्तिकै उहाँलाई चाहिँ ब्लड क्यान्सर भन्ने रोग देखियो कि। उहाँ चाहिँ पहिला जनमुक्ति सेना हो, अनि जनमुक्ति सेना भएको कारणले गर्दा उहाँलाई चाहिँ गोली लागेको थियो कि, यस्तो साइडमा गोली लागेको थियो।
ए,
अनि त्यही कारणले चाहिँ ब्लड क्यान्सर भएको थियो उहाँलाई।
पार्टीले केही उपचार गर्ने अथवा केही बाटो लगाउने काम गरेन?
उपचार गर्ने त अब त्यति मौका भएन, अब 2-4 दिन ज्वरो आयो, त्यो बितिसक्नुभयो। अनि त्यसपछि अब अन्तिम दाह संस्कार गर्दा चाहिँ अब जिल्ला पार्टीले गर्यो, दाङ जिल्ला पार्टीले नै गर्यो। अनि दाङ जिल्ला पार्टीले नै अब हामीलाई आसन पासन त अब देखाउनु भयो होइन, उहाँहरूले भन्नुभयो अब बच्चाहरू हेर्छौँ, अब चिन्ता नगर्नुहोस्। अब त्यतिखेर भर्खर घर एक फ्लाइट ढलाइ गरेको थियौँ होइन, एक फ्लाइट मात्रै छ घर, अहिलेसम्म त्यही अवस्थामा छ घर त। अनि त्यसपछि अब अलिअलि यताउति अब ऋण तिर्ने बाँकी नै गिट्टी बालुवा त्यस्तै ललिबिली थियो कि होइन। अनि उहाँहरूले भन्नुभयो हामी हेर्छौँ, अब सबै नहेरे पनि बालबच्चाको भविष्य चाहिँ अब हामीहरूले केही हेर्छौँ भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि अब अहिले 6-7 वर्ष भइसक्यो, 7 वर्षसम्म अहिलेसम्म उसको बच्चा बच्ची कस्तो छन् मैले धेरै प्रयास गरेँ होइन, जिल्ला पार्टी इन्चार्जलाई भेट्नलाई धेरै प्रयास गरेँ, अहिलेसम्म म पार्टी इन्चार्ज पनि चिन्दैन। उहाँहरूले पहिला त अब बच्चा बच्ची हेर्छौँ अनि हामी भन्ने कुरा गर्नुभयो। अनि
पार्टीका मान्छेहरू अहिले आउनुहुन्न। अहिले
आउने त के उतिखेर पनि बुझ्न चाहनु भएन के, बुझ्नै चाहनु भएन कस्तो छ के छ घरमा त्यो समस्या। त्यो अरू समस्या नहेरे पनि सबभन्दा म के चाहन्थेँ भनेपछि अब उसको बाउले गरेको त्याग तपस्या अनुसार मेरो बाबुहरूलाई कतैबाट पढाइमा अवरोध नहोस् यति चाहन्थेँ।
उहाँहरूको बलिदान, उहाँहरूको योगदानले नै परिवर्तन भएको हो, तर पनि पार्टीले वास्ता गरेन भन्न चाहनु।
गरेन। हजुर, सबभन्दा गुनासो त्यही छ कि।
घरमा फोटोहरू पनि राख्नु भएको रहेछ, ढोकाहरूमा सजाएर राख्नु भएको रहेछ, श्रीमानको फोटो कम्ब्याट ड्रेस लगाएर हतियारसहितको राख्नु भएको रहेछ।
हजुर हजुर, राखेको छु। अब इतिहासको कुरा अब छोराहरूले बाबा के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भनेर सोधिराख्छन् होइन। अब उहाँ बित्दा सानो थिए, अब अहिले चाहिँ सोधिराख्छन्। त्यही भएको कारणले गर्दा त्यो चाहिँ इतिहासको कुराहरू धेरै छ उहाँको। जस्तै हतियार क्लास उहाँले पढाउनुहुन्थ्यो, त्यो किताबहरू कपीहरू उहाँले लेखेको अक्षरहरू सबै मैले राखिदिएको छु होइन। यिन छोराछोरीलाई चाहिँ भोलि पर्सि आफ्नो बाउको इतिहास देखुन् होइन भन्ने राखिदिएको हुँ।
बाबा के हुनुहुन्थ्यो बाबु, तपाईँलाई थाहा छ?
मैले मम्मीले भनेको अनुसार त जनमुक्ति सेना
जनमुक्ति सेना है बुवा है।
कमान्डर के भन्नुहुन्छ।
तिम्रा यादहरू किन लाँदैनौ ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ
कुखुरा पनि पाल्नु भएको रहेछ।
हजुर दाइ, अब के गर्ने, टाढा कमाउन सानो बच्चा छोडेर जान नसकिने, यिनी बच्चाहरूलाई छोड्न नसकिने होइन, यिनीहरूलाई भर छोड्न पनि कोही थिएन कि घर परिवारमा होइन।
कति भयो तपाईँले कुखुरा पाल्न थालेको? घरको छतैमा पाल्नु भएको छ।
हजुर, अहिले 5-6 वर्ष भइसक्यो दाइ, 6 वर्ष जति भयो होला।
तपाईँले दोस्रो बिहे गरिसक्नु भएको छैन है?
हजुर, म दोस्रो बिहे गरिसकेँ दाइ।
दोस्रो बिहे गर्ने निर्णय कसरी गर्नुभयो?
दोस्रो बिहे गर्ने निर्णय कसरी भनेपछि अब मलाई कस्तो लाग्यो दाइ, अब एउटा सहारा चाहिन्छ नै होइन, मान्छेलाई सहारा चाहिन्छ नै। अनि त्यसपछि पनि अब आफूलाई साथ सपोर्ट दिने कसैले नै कि होइन, घर परिवारबाट कसैले फोन गर्दैलान् बाबुहरू कस्तो छन् भनेर सोध्लान् भन्दा पनि कोहीले नसोध्ने कि होइन। अनि त्यसपछि साथ सपोर्ट दिने अब बाबा हुनुहुन्थ्यो मेरो बाबा, उहाँ पनि आफ्नो ज्वाइँ बितेको लगतै 6 महिना 7 महिनापछि बित्नुभयो कि। अनि बितिसकेपछि हामीलाई एकदमै कोसँग मनको पीडाहरू बाँड्ने होइन गाह्रो भयो के, बच्चा बच्चीलाई पनि एकदमै गाह्रो भयो, मलाई पनि गाह्रो भयो। अनि त्यसपछि अब मेरो सोच भयो, जसले मेरो छोराछोरीसँग बस्न दिन्छ उसले मेरो छोराछोरी छोड्ने वातावरण कसले गराउँदैन, म उसँग बिहे गर्छु भन्ने सोचेको थिएँ। सोचे जस्तै अब मानौँ भगवान्ले, हजुर भगवान्ले पुर्याउनु भयो जस्तै अब अहिले छोराछोरीलाई माया गरिदिनुहुन्छ।
अहिले चाहिँ पाउनु भएको छ।
सबभन्दा कुरा यो हो कि अब उहाँलाई सबै कुरा हेर्नुहोस् भन्न पनि सकिन्न, किनकि उहाँको पनि भविष्य छ, उहाँको पनि छोराछोरी छ, घरमा बाबुआमा हुनुहुन्छ होइन।
ए, उहाँले पनि अर्को बिहे गर्नुभएको थियो पहिले?
हजुर, पहिला चाहिँ अब बिहे गर्नुभएको, उहाँको श्रीमती पहिले नै भागेको रे।
ए, अहिले तपाईँहरूको भेट चाहिँ भएछ, जीवन सुखी छ अहिले।
हजुर
कति वर्ष भयो बिहे गरेको तपाईँहरूले?
हजुर, अब 3 वर्ष हुन थाल्यो।
3 वर्ष पुग्दैछ। अनि अहिले बस्न चाहिँ?
हजुर, पुगेको छैन। बस्ने अब हामी उनीहरूकै घरमा बस्छौँ दाइ, हाम्रै घरमा बस्छौँ।
ए, पहिलेको श्रीमानबाट तपाईँले श्रीमानसँगै बनाउनु भएको घरमा चाहिँ अहिले दोस्रो श्रीमान पनि तपाईँसँगै लिएर राख्नु भएको छ, बस्नु भएको छ है।
हजुर, मसँगै लिएर राखेको छु। हजुर,
अनि यो सरसल्लाह कसरी मिलाउनु भयो नि?
यो सरसल्लाह दाइ अब यस्तो भयो, अब एउटा
धेरैजना बिहे गरेपछि त केटाको घरमा जाने पनि चलन हुन्छ, अथवा तपाईँले आफ्ना बालबच्चा छोडेर पनि अरू महिलाहरू दिदीबहिनीहरू चाहिँ अर्को ठाउँ बिहे गरेका हुन्छन्, तर तपाईँले त माइती पनि मिलाउनु भयो, तपाईँको दोस्रो श्रीमानको परिवारलाई मिलाउनु भयो, अनि तपाईँकै श्रीमानसँग पहिलो जेठो श्रीमानसँग तपाईँले बनाएको तपाईँको आफ्नो सम्पत्तिमा पनि बस्नु भएको छ आएर, भने तिनवटा परिवारलाई कसरी मिलाउनु भएको?
हजुर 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 हजुर, अब एउटा बाध्यता पनि हुन्छ दाइ हुन त। अनि त्यसपछि मलाई सपोर्ट गर्ने मान्छे कोही नभइसकेपछि मैले मेरो घर परिवारलाई भने कि होइन, धम्की पनि दिएँ, भने मैले बिहे गर्छु, अहिलेसम्म मेरो छोराछोरीलाई कस्तो छन् के छन् भनेर कसैले फोन पनि गर्दैन, मलाई एकदमै गाह्रो लाग्छ, त्यही भएर म बिहे पनि गर्छु, म घर पनि छोड्दैन, मेरो छोराछोरी पनि छोड्दैन। यदि छोराछोरी छोड्न सक्ने भए मैले धेरै मन पराएर बिहे गरेको श्रीमान मर्दा उसँगै मर्थेँ होला, छोराछोरी नभइदिएको भए भन्नेसम्म भयो कि होइन। अनि त्यसपछि उहाँले बिहे गर्ने प्रस्ताव गर्नुभयो, फोन गऱ्यौँ होइन। अनि त्यसपछि उहाँ चाहिँ विदेश हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो। अनि फोन गर्दा मेरो पनि घरमा यस्तो यस्तो मेरो श्रीमती भागिसकेको छ भन्ने कुरा गरिसकेपछि अनि त्यसपछि उहाँले बिहे गर्ने प्रस्ताव गर्नुभयो। मेरो सोच त थिएन बिहे गर्ने, म चाहिँ ठुलोलाई डक्टर पढाउँछु, सानोलाई पाइलट पढाउँछु, अनि त्यसपछि मात्रै म आफ्नो जीवनको निर्णय गर्छु भन्ने सोचमा थिएँ। तर अब त्यस्तो सोच त पुर्याउन नसकेला, सकिएन जे होस्। अनि त्यसपछि उहाँले प्रस्ताव गरिसकेपछि मैले भने म मेरो छोराछोरी पनि छोड्दैन, घर पनि छोड्दैन, यदि बिहे गर्न चाहनुहुन्छ भने मसँगै बस्नुपर्छ भनेपछि उहाँले हजुर स्वीकार गर्नुभयो।
उहाँ चाहिँ राजी हुनुभयो? राजी त हुनुभयो उहाँ।
हजुर,
जस्तो अहिले तपाईँ बसिराख्नु भएको छ नि, तपाईँको पहिलो श्रीमानको बुवा आमा अथवा उहाँहरूको परिवारले के भन्नुभयो तपाईँलाई?
भन्नु भएन दाइ, भन्न त अब पहिला त भन्नुभयो, मैले सोधेँ बिहे गर्छु, म बिहे गर्छु, घर पनि छोड्दैन अनि भन्ने कुरा गरिसकेपछि मलाई चाहिँ अब नाइ भन्नु भएन उहाँहरूले पनि।
सबैजनाको खुसी भएर बिहे गर्नुभएको छ है।
हजुर, सबैजनाले मिलेर अब त्यसपछि बिहे गर्ने भएपछि मैले सबभन्दा अब म बच्चा बच्ची छोड्न सक्दैन, यदि घर परिवारले घर चाहनुहुन्छ भने बरु लग्नुहोस्, म बच्चा बच्ची म दिन्न भन्ने कुरा गरिसकेपछि उहाँहरूले केही भन्नु भएन।
ए, अहिले चाहिँ सबैजना पारिवारिक रूपमा चाहिँ खुसी हुनुहुन्छ सबैजना है।
हजुर, एकदमै अहिले त सबै खुसी हुनुहुन्छ, आवत जावत अब जस्तै घर परिवार भाइ भाइ जस्तो मिल्नुहुन्छ कि जस्तै।
अब कुराकानी गरिरहँदाखेरि जन्म दिने बुवा होइन, कर्म दिने बुवा, बाबुहरूको लागि त फरक दुईवटा बुवा हुनुभयो होइन, त्यस्तो केही भेदभाव
हजुर, छैन दाइ, त्यस्तो माया गर्नुहुन्छ
छैन? माया गर्नुहुन्छ? माया गर्नुहुन्छ बाबु?
बेसी
बुवाले माया गर्नुहुन्छ? हो
बाबाले,
दाइभन्दा धेरै त मलाई गर्नुहुन्छ, सबैभन्दा धेरै माया गर्नुहुन्छ मलाई।
हो, बुवाले माया गर्नुहुन्छ है।
माया गर्नु सबभन्दा अब छोराछोरीलाई बाबा भन्ने साइनो चाहिँ दिनुभएको छ, अनि त्यसमाथि पनि अब उनीहरूकै घरमा बसेर हामीले चाहिँ उनीहरूलाई बच्चा बच्चीलाई सेवा सुविधा अब सके जतिको होइन।
अनि यो बिहेको कुरा है, दोस्रो बिहे गर्नुभएको छ होइन, छोराहरूसँगै बस्नु भएको छ, पहिलो श्रीमानकै घरमा बस्नु भएको छ, अनि गाउँ समाजले के भन्दा रहेछन्?
हजुर हजुर।
साथ सहयोग
गाउँ समाजले त अब कुरा नकाट्ने त अब समाज त को नै हुन्छ र होइन, तर पनि कुरा त अब काट्छन् होला। मेरो अगाडि आएर तैँले यस्तो गरिस् त भन्न कसैले भनेको छैन। अनि अब काट्ने मान्छेले त अब ल घरमै श्रीमान ल्याएर राखेको छ अब भन्छन् होला, कसैले अब कुरा सुनाउँछन्, नसुनाउने कुरा होइन।
दुनियाँको पछि लागेर पनि साध्य भएन होइन, आफ्नो जीवनको लागि आफै निर्णय गर्ने
हजुर भएन, आफै निर्णय गर्ने हो। अब अरूले सुनाउँछन् कसैले श्रीमान ल्याएर घरमै राखेपछि उसको के अरे घर परिवारले केही गरेन कि भन्ने सोच्छन् होइन। कसैले भन्छन् अब होइन त उनीहरू बुझेर बसेका छन् बच्चा बच्चीको लागि, अब ऊ पनि केही आशले आया त होइन। मान्छेले अब सोच्छन् होला कि ऊ पनि अब श्रीमतीसँग बसेको छ, उसको पनि घर छैन कि भन्ने सोच्छन् होला। तर हाम्रो दुवैतर्फ एकदमै घर परिवारले पनि बुझेको छ।
समझदारी छ, सबै कुरा छ।
हजुर, अहिलेको घर परिवारले पनि बुझेको छ बाध्यताले त्यहाँ बसेका छन् भन्ने, अनि पहिलाको घर परिवारले पनि बाध्यताले बसिरहेछन् भन्ने बुझेको छ। अनि माइती पनि माइती नै भइहाले, उनीहरूले पनि बुझेको छन्। अब पहिला त रिसाउँथे दाईहरूले, भाइले रिसाउँथे, गर्ने होइन बिहे गरेपछि अब मारिदिन्छु मैले, मेरो भान्जाहरू दुःख मात्र पाउनुपर्छ भन्ने कुराहरू त गरिरहन्थे।
अहिले सबै खुसी हुनुहुन्छ।
अहिले सबै खुसी छन्। हजुर, उहाँको अब त्यस्तो बानी व्यवहार यताउति नराम्रो भयो।
श्रीमान स्वर्गीय हुनुभएको छ, उहाँको बारेमा कुराकानी गर्छौँ, तपाईँले सम्झना छोडिराख्नु भएको छ।
हजुर हजुर।
अहिले दोस्रो श्रीमानले यो हेर्नुभयो भने के भन्नुहुन्छ कि?
केही भन्नुहुन्न त्यस्तो। म घरमै पनि अब सपनाहरू देखेपछि कहिले कसो उहाँको झल्को आयो भने म रुन्छु होइन, यस्तो छ, यस्तो सपना देखेँ, उहाँलाई चाहिँ सम्झेको छु भन्दा केही भन्नुहुन्न, मायाले छोडेको हो, केही हुँदैन, अब म छु, चिन्ता नगर भन्नुहुन्छ। मुटु दुख्छ, मन दुख्छ, तन दुख्छ, जति तिमीलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन।
हुन्छ बहिनी, कुराकानी भयो। अर्को कुराकानी चाहिँ तपाईँको श्रीमानसँग कुराकानी गर्छौँ, सँगै बसेर कुराकानी गर्छौँ है।
हजुर हुन्छ हुन्छ दाइ, हस्।
तपाईँहरूको बिहेको सम्बन्धी होइन, परिवारको सम्बन्धी हामी कुराकानी गर्छौँ। समय मिलाउनुहुन्छ नि है?
हजुर मिलाउँछु।
हस्, हामी अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा त अब हेर्ने दर्शक श्रोताहरूले अब राम्रोसँग अब बुझ्न त बुझिदिनु होला होइन, बुझिदिनु भएकै छ, गाउँ समाजले बुझेकै छ, सबैले अब बुझ्नु भएको छ। बुझ्न त दुःखको कुरा अब दुःख थियो, बच्चाहरू छोडेको छैन, अब बुझ्ने मान्छेले ठिकै छ, राम्रै गर्यो भन्ने रहेछ, नबुझ्ने नराम्रो गर्दैमा केही फरक परेन होइन, ठिकै छ यत्तिकै।
हजुर, हस्, धन्यवाद है त। हस्।
हजुर धन्यवाद, नमस्ते।